श्रम रोजगार तथा सामाजिक सुरक्षामन्त्री शरद सिंह भण्डारीले भिजिट भिसाको दुरुपयोग रोक्न नियमबाहेक अन्य कुनै विकल्प नरहेको बताउनुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता समितिको बैठकमा मन्त्री भण्डारीले भिजिट भिसाको दुरुपयोग रोक्नका लागि सरकार गम्भीर रहेको भन्दै यसलाई रोक्न अनुगमन बाहेक अरू कुनै विकल्प नरहेको बताउनुभएको हो। उहाँले श्रम सम्झौताका द्विपक्षीय सम्झौता गर्दा नेपाली कामदारको हक अधिकारलाई ध्यान दिइने उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले 2 वर्षसम्म वार्षिक 100 जना वैदेशिक रोजगारमा पठाउन नसक्ने मेनपावर व्यवसायीको नवीकरण नगर्ने व्यवस्था रहेको भए पनि विविध परिस्थितिका कारण सरकारले बाधा अड्काउ फुकाउ मार्फत नवीकरण गर्नु परिरहेको जिकिर गर्नुभयो। आप्रवासन सम्बन्धी राष्ट्रिय नीतिको मस्यौदा तयार भइसकेको जानकारी दिँदै उहाँले यसले नेपाली कामदारलाई थप सुरक्षित र व्यवस्थित हुने बताउनुभयो।
3 लाख 4 लाख चाहिँ उसले चाहिँ त्यहाँ बिचरा ब्याजमा लिएर वैदेशिक रोजगारमा गएको हुन्छ। 2 वर्ष हड्डी खटाएर उसले एक एक पैसा उसले बचाएर काम गरेको हुन्छ, तर फर्किने बेलामा त त्यो जति उसको सुहाउँछ त्यो त ब्याज त बढाइ बढाइछ त्यहाँ। त्यो त 10 वर्ष उसले पनि काम गर्यो भने पनि उसले चाहिँ सधाउन सक्ने अवस्था हुँदैन। अनि त्यो मान्छे डिप्रेसनमा जान्छ, अनि त्यो मान्छे के भन्छ नि भोलि गएर चाहिँ नि गलत कामहरू गर्न थाल्छ त्यहाँ। त्यसो यो कुरालाई पनि क्लियरली, यो परिस्थितिलाई क्लियरली चाहिँ समितिले मनन गरिदिनु पर्यो र समितिले पनि एउटा निर्देश दिनु पर्यो। के हो त कि सधैँ हामीले के छ भन्दा चाहिँ नि कुरा मात्रै गरेर बस्ने अथवा यसलाई चाहिँ निरूपण गर्ने एउटा केही न केही निकाल्ने। महिला कामदार कुरा उठ्यो अहिले। महिला कामदार त सबैलाई थाहा छ महिला कामदारको बारेमा। अहिले हरेक दिन चाहिँ नि दिल्लीबाट गएको चाहिँ नि कुवेत जाने फ्लाइटमा मिनिमम 100देखि 150 महिलाहरू हरेक दिन पुगिरहेका छन्। कसरी पुगिरहेको छन्? र त्यहाँबाट विभिन्न स्टोरी आउँछन्। त्यो स्टोरीलाई चाहिँ हामी एकदम चाहिँ यहाँनिर त्यसलाई फेरि एकदम कारोबार गर्छौँ। त्यो कतिको त्यो कारोबारको विषय पनि भइरहेको छ। अनि हामी सधैँ बिचरा बिचरा भन्ने अवस्था त होइन, बिचारै होइन, उनको त अधिकार हक हो नि त्यहाँ, र त्यो हक खुचिएको छ। हाम्रो संसदीय समितिले नै एउटा निर्देशन दिएको छ, महिलालाई नपठाउनु भनेपछि त पठाइन्छ नि, गइरहेको छ। के गर्ने त्यसको बारेमा? एउटा चाहिँ निर्देशन, एउटा समितिको निर्देशन हामीले पायौँ। द्विपक्षीय सम्झौता भएको मुलुकमा, दुई बाइल्याटरल एग्रिमेन्ट भएको मुलुकमा पाइलट प्रोजेक्ट बनाएर महिलाहरूलाई पहिले पठाउनुहोस्, त्यो सफल भएपछि नि अरू ठाउँमा लिएर जानुहोस् भन्ने खालको एउटा निर्देशन गएको छ। अहिले हामीसँग के भन्छ भने युएईसँग चाहिँ बाइल्याटरल एग्रिमेन्ट भएको छ। अहिले कतिपय मुलुकहरूले ओमान भन्ने मुलुक भनेर चाहिँ हेर्नुहोस् कुनै अहिले नयाँ हामीसँग बाइल्याटरल एग्रिमेन्ट गरिरहेको छ, जसको आफ्नो पनि कानुन थिएन, श्रम कानुन थिएन। अहिले श्रम कानुन लिएर आएर उनीहरू एकदम एडभान्स हिसाबले आएका छन्। अहिले जति गल्फ कन्ट्रीहरू छ त्योभन्दा सबभन्दा बढी प्रोग्रेसिभ हिसाबले उसले चाहिँ अगाडि बढिरहेका छ। हामी कुनै दिन साउदी अरेबियाको माथि आकाशमाथि उड्ने बेला पनि कुनै पनि प्लेनले चाहिँ ड्रिङ्क सर्भ गर्दैन थियो। आज उनीहरूले चाहिँ नि ड्रिङ्क खोलिदिएका छन् त्यहाँ। समाज धेरै ठाउँमा चाहिँ त्यहाँ बदलेर गइरहेका छ। अनि हामी एउटै खालको चाहिँ स्टिगमा बोकेर चाहिँ हाम्रो महिला असुरक्षित छन् भनेर अनि असुरक्षित तिनबाट पनि पठाउने, उहाँ गएर झन् असुरक्षित हुने, कहाँ छन् के छन् थाहा पनि नहुने, अनि यहाँ बसेर हामी सधैँ चाहिँ त्यहाँबाट चाहिँ नि गोष्ठी सोष्ठी गरिराख्ने भन्ने कुरो चाहिँ नि त्यो पनि वास्तवमा मैले ध्यान आकर्षण गरेँ। यसको बारेमा चाहिँ के भने कुरा हुनुपर्छ त्यहाँ। अर्को अब मैले पिडिटीको बारे पनि मैले भने, अनुगमन र कारवाही कुरामा चाहिँ त्यहाँ 46 जनाको चाहिँ अनुगमन भएको छ, सबैको अनुगमन भएको छ, 46 जना चाहिँ त्यसमा अहिले चाहिँ।
मन्त्री भण्डारीले इजरायलमा केयर गिभरमा नेपाली कामदार लैजाने समस्या र गुनासो आइरहेको भन्दै भाषा, सिप लगायतको प्रमाणपत्र दिने संस्थामाथि छानबिन गर्न छानबिन समिति बनाएको जानकारी दिनुभयो।